इन्द्रेणी।
हे एउटी भाउजू चाँडै ल्याउ घर, एउटी भाउजू चाँडै ल्याउ घर, बेना हुँदै मर्ने काम नगर।
हे परेको छु म मर्मै मर्ममा, परेको छु म मर्मै मर्ममा, काजल पनि रहेनछ कर्ममा, परेको छु म मर्मै मर्ममा।
हे लाउँदैन र झुट बोल्दा डर, लाउँदैन र झुट बोल्दा डर, काजलसँग खायौ कि ठक्कर, लाउँदैन र झुट बोल्दा डर।
ए आफैदेखि लाइसके अगाउन, आफैदेखि लाइसके अगाउन, पर्छ क्या हो भूमिका भगाउन, आफैदेखि लाइसके अगाउन।
हे बिहे गर्न खिमा नै बाँकी छन्, बिहे गर्न खिमा नै बाँकी छन्, भूमिका त सुत्केरी भएकी छन्। बिहे गर्न खिमा नै।
टक्सा र हृदय रोएको कसले देख्छ र दर्शकवृन्द, यतिखेर सम्पूर्ण तमु समाज कुसुन्ती ललितपुरको यो गुम्बाबाट कार्यक्रम इन्द्रेणी तपाईँ हेर्दै हुनुहुन्छ। सेवा सन्देश र मनोरञ्जन कार्यक्रम इन्द्रेणी उज्यालो नेपाल समृद्धिका लागि सांस्कृतिक अभियान, संस्कृति सभ्यताको जननी हो भन्दै हामी तपाईँलाई प्रत्येक दिनका श्रृङ्खलामा केही न केही सन्देश दिँदै आएका छौँ। यतिखेर इन्द्रेणीको आफ्नै स्टुडियो नभइसक्दा हामी स्टुडियोको अभावका कारणले गर्दा यी विभिन्न ठाउँमा बोलाउने ठाउँमा कार्यक्रम इन्द्रेणी आइरहेको छ र सम्पूर्ण तमु समाज कुसुन्तीको गुम्बामा लकडाउनमा पनि हामीलाई बोलाएर धेरै व्यक्तित्वहरूले पठाएको पैसा विभिन्न अप्ठ्यारो पैसामा परेकालाई हामीले गणेश गुरुङ बुवा र सबै यहाँहरूको टिमले नै विष्णु देवी गुरुङ दिदीहरूले पठाउनु भएको थियो र हामीले लगेर विभिन्न ठाउँमा हस्तान्तरण गरेका थियौँ। कास्कीको धम्पुसमा जन्मिएर युकेमा बस्नुहुने रामबहादुर गुरुङको जीवन सङ्गिनी दुर्गालक्ष्मी गुरुङको इन्द्रेणी हेर्ने निकै बानी थियो र इन्द्रेणीलाई खुब माया गर्नुहुन्थ्यो। कारणवश आजभन्दा 49 दिन पहिला उहाँको निधन भएछ र उहाँको आत्माको चिरशान्तिको कामना गर्दै आज 49 दिनमा उहाँले अर्को चोला फेरेर अर्को ठाउँमा जाने हाम्रो धार्मिक मान्यता अनुसार आज उहाँलाई हामी वैकुण्ठमा बास होस्, उहाँलाई राम्रो होस् भन्दै हामी उहाँको सम्झनामा कार्यक्रम गर्न आइरहेका छौँ। र गणेशबहादुर गुरुङ, चित्र गुरुङ, जगन गुरुङ, निर्मला गुरुङ, उहाँको परिवार लगायत सम्पूर्ण तमु समाज परिवार कुसुन्तीलाई जोरदार तालीसहित सम्मान गर्दछौँ। संस्थापक रहेर सम्पूर्ण तमु समाज जसले स्थापना गर्नुभएको थियो उहाँहरूलाई जोरदार ताली दिउँ। अहिले विशाल भवन छ, उहाँहरू सबैले योगदान नगरेको भए यति ठुलो तमु समाज, सम्पूर्ण तमु समाज धेरैका दुःख सुख पोख्ने एउटा ठाउँ हुन्थेन। जो जसले यो भवन बनाउन हरेकले साथ सहयोग गर्नुभयो उहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। र श्रीमती गुनीमाया गुरुङ, श्री गणेश बहादुर गुरुङ, श्री चित्रबहादुर गुरुङ, श्रीमती उषा गुरुङ, कामी बहादुर गुरुङ, श्री मनकुमारी गुरुङ, थमबहादुर गुरुङ, कृष्णकुमारी गुरुङ, देवकुमारी गुरुङ, रूपकुमारी गुरुङ, बुद्धिमान गुरुङ, श्रीमाया राणा मगर, गङ्गादेवी गुरुङ, विष्णु गुरुङ, विष्णु कुमारी गुरुङ, गणेशबहादुर गुरुङ, विष्णु कुमारी गुरुङ, यहाँहरू दुदुन कार्यकालका अध्यक्ष पनि हुनुभयो। लगायत अहिलेको जति पनि पदाधिकारी हुनुहुन्छ उहाँहरूलाई जोरदार तालीसहित सम्मान गर्दछु। जुन युकेमा निधन हुनुभएको छ दुर्गालक्ष्मी गुरुङ, उहाँको आत्माको शान्तिको कामना गर्दै विभिन्न पीडितलाई अप्ठ्यारोमा परेकालाई सहयोग हस्तान्तरण, उहाँको आत्माको चिरशान्तिको कामना गर्दै वैकुण्ठमा बास होस् भन्दै 1,50,000 रुपियाँ उहाँको नाममा इन्द्रेणी मार्फत विभिन्न ठाउँमा हस्तान्तरण गर्ने भनेर इन्द्रेणीलाई बोलाउनु भएको थियो। आज हामी साथीहरू धेरै आएका छौँ। मिलन सापकोटा, त्यसै गरी विवेक ओली र अमित कँडेल क्यामेरामा आउनु भएको छ। त्यसै गरी भूमिका भए कृष्ण बजगाई, रबिना बसेल अनि इन्द्रेणी किसान चलिका मनमाया वाइबा र खेमारोका मगर 5जना बहिनीहरू आउनु भएको छ भने यता युवराज चौलागाई, छत्रबहादुर शाही र म आएको छु भने पावल राई, कृष्ण गन्धर्व, खगेन्द्र विश्वकर्मा, त्यसै गरी लक्ष्मीप्रसाद घिमिरे र रूपक गिरी आजको टिम आएको छ। व्यवस्थापक भक्तबहादुर देउवा, त्यसै गरी नवराज तिमिल्सेना, प्रतिमा कँडेल, त्यसै गरी दीपक घिमिरे, दिलीप खड्का, दीपक केसी, शिशिरनाथ, पूर्ण कँडेल, आयुषादेखि हामी रमेश प्रसाईसम्म सबैलाई सम्झिँदै आजको कार्यक्रम अगाडि बढाउँछौँ। समुदायको सेवा नै हो यो समाजको लक्ष्य। जोरदार ताली दिनुहोस्। विष्णुमाया गुरुङ हुन् अध्यक्ष, जोरदार ताली। त्यसै गरी आजको कार्यक्रमको विशेष कोअर्डिनेसन गर्ने गणेश बहादुर गुरुङ हुनुहुन्छ, जोरदार ताली।
इन्द्रेणी भनेको यस्तो राम्रो छ कि जसलाई पनि रोगी भए रोग सन्चो हुने, दुखी छ भने दुःख हरण हुने। इन्द्रेणी आरे भन्ने थाहा पाएपछि जो पनि नजिक भए सुन्न गइहाल्ने, घरमै हो भने टिभी खोलेर सुन्न पायो भने पनि अर्कै स्थिति हुन्छ र रोग भयो भने सन्चो हुन्छ। त्यही हो म भने।
आजको कार्यक्रमको बारेमा अलिकति प्रकाश पारिदिनुहोस्।
साइली भाइ बुहारी दुर्गालक्ष्मी गुरुङ जुन 49 वर्षको उमेरमा अब क्यान्सर रोगी भई युकेमा स्वर्गारोहण हुनुभयो। आज 49को दिनमा इन्द्रेणीको टिम हाम्रो कृष्णबाबु लगायत सबैलाई नमस्कार गर्दै उहाँले स्वर्गमा पाउने भए पाउनुभयो, किनभने यस्तो राम्रो कार्यक्रममा आएर यहाँले यो जो स्वर्ग तार्ने जस्तै गर्नुभयो, हामी धेरै खुसी छौँ। जो पनि त्यहाँ जान पाए, भेट्न पाए, दिन पाए, 1 रुपियाँ 2 रुपियाँ हजारै जति भए पनि दिन पाए हुन्थ्यो भन्ने सबैलाई लागिरहेको छ। यो संस्था चाहिँ आउटपुट भइरहेको र इन्द्रेणी मार्फत धेरैलाई केही न केही धेरै सहयोग भइसकेको छ, हामीले पाइरहेका छौँ। यो इन्द्रेणी सधैँ एकदम फैलिएर जाओस् र सबैको दुःख हरण होस् भन्ने कामना गर्दछु। गीत त सबैको राम्रो छ, हाम्रो इन्द्रेणीको कलाकारको 101 राम्रो छन्। त्यसमध्ये पनि हाम्रो स्वर्गीय बुहारीलाई धेरै मन परेको हाम्रो छत्रबाबुको मिठो गीत र हाम्रो रबिना नानीको हो कि गीत साह्रै मन परेको, गीत त सबै मन परेको। त्यसमध्ये पनि दुईजनाको हाम्रो स्वर्गीय बुहारीले चुनेरै पठाएको। त्यसकारण आज 49को दिनमा यस्तो सुन्दर कलाकार र उहाँहरूको टिमलाई यसरी ल्याएर 49को दिनमा उहाँको नाउँसम्म लिन पाएको, उहाँले पनि स्वर्गमा जय जय होस् होइन, हामी सबैलाई पनि आशिष दियोस्।
49औँ दिनका दिन स्वर्गीय दुर्गालक्ष्मी गुरुङको श्रीमान रामबहादुर गुरुङ, रोहित र रोनित दुवै छोराहरूलाई पनि हृदयदेखि सम्मान प्रकट गर्दछौँ। तपाईँले एक्लो महसुस पटक्कै नगर्नुहोला, तपाईँको पछाडि प्रशस्त हुनुहुन्छ, तपाईँको आमाको आत्माले तपाईँहरूलाई सधैँ आशीर्वाद दिनुहुनेछ, हामी यही कामना गरिरहेका छौँ।
स्वर्गीय दुर्गालक्ष्मीको पति मेरो सानो भाइले एउटा गीत लेखेर पनि पठाउनु भएको छ। गीत यस प्रकार छ। हेर घरमा सानो रातो कार, किन्ने हो भने थियौ अर्को ठुलो कार, पहिलोचोटि देखेको दिन आएको थियो मट्टी तेल लिन, भाग्यमा मेरो तिमी नै लेखेको, त्यसैले होला तिमीलाई देखेको, खास खुस विवाह पनि भइहाल्यो, केही दिन डर पनि लागिरह्यो, विवाहपछि मै गएँ पल्टन, सम्झिरहन्थ्यो तिमीलाई झन्झन, रहेछौ तिमी हङकङमा जन्मेको, त्यसैले विवाहपछि हङकङ गएको, दुई छोरा हङकङमा जन्मायौ, अचानक आज आँध्यारो बनायौ, जेठो छोरा सिधा छ भनेथ्यौ, सानोको ख्याल राख्नु भनेका थियौ, दिन्छु तिमीले भनेका ती कुरा, छोडी गयो सबै बनाई अधुरा, हेर घरमा सानो रातो कार, किन्ने हो भनेका थियौ अर्को ठुलो कार। त्यो हाम्रो मेरो भाइको गीत हो यो है। कास्की जिल्ला माछापुच्छ्रे गाउँपालिका वडा नम्बर 7 धम्पुस पोखरी गाउँ नयाँखोल टोल घर भई हाल युके निवासी रामबहादुर गुरुङको धर्मपत्नी स्वर्गीय श्रीमती दुर्गालक्ष्मी गुरुङ क्यान्सर रोगले पीडित भई आधा वयसको उमेरमा दुई सुपुत्र श्रीमान लगायत हामी सबैलाई छोडेर 17 फागुन 8 गतेको दिन 49 वर्षको उमेरमा स्वर्गवास हुनुभयो। हामी सबैको हार्दिक श्रद्धाञ्जली छ। हाम्रो भाइ बुहारी साह्रै सुन्दरी मिलनसार साथै असल गृहिणी हुनुहुन्थ्यो। श्री कृष्ण कणेलज्यूको दोहोरी कार्यक्रम अति मनपर्ने भएकोले सधैँ कार्यक्रम हेर्ने गर्नुहुन्थ्यो। सबै कलाकारहरूलाई धेरै मनपर्ने, त्यसमध्ये कलाकार श्री छत्र शाही र श्री रुबिना बस्याल अति मनपर्ने कलाकारहरू हुनुहुन्छ। रकमहरू निम्न अनुसार पठाइएको छ। छत्र शाहीलाई 5000, रुबिना बस्याललाई 5000, मृगौला पीडित राम ओम गुरुङलाई 10,000, क्यान्सर पीडितहरूलाई 70,000 हजुरहरूलाई त्यो है। कृष्ण कणेलका दोहोरी टिमलाई 20,000, कृष्ण कणेलको दोहोरी भवन निर्माणलाई 20,000, सम्पूर्ण तमुसँग कुसुन्ती ललितपुरलाई 10,000, पशुपतिको गाई गौशाला गाईलाई 2,000, 1,50,000, कृष्ण कणेल दोहोरी गीत टिमलाई 20,000, भवन निर्माणलाई 20,000, क्यान्सर पीडितलाई 70,000।
इन्द्रेणीमा सबैभन्दा बढी सर्वाधिक दर्शकले हेरेको यो गीत कहाँ गयो भँगेरी चरी गाउँदैछौँ। तेजस रेग्मी र रिना केसीलाई जोरदार तालीसहित सम्मान गर्छौँ।
दिदीले विशेष गरी हामीले गाएका दोहोरीहरू मन पराउनु हुँदो रहेछ। दिदीको सोचाइ थियो अरे हामीले रमाइलो गरेर गाएको दोहोरीहरू उहाँले धेरै सुन्नुहुन्थ्यो अरे। आज पनि हामी त्यही विषयमा दिदीलाई एक दुई टुक्का श्रद्धाञ्जली टाइपको दिएर हामी त्यही विषयमा दिदीलाई रमाइलो सुन्नुहुन्थ्यो अरे, त्यही रमाइलो गर्ने कोसिस गर्नेछौँ। अब
आज 49औँ दिन उहाँको चोला फेर्ने दिन अथवा अर्कै आत्मामा सरुवा हुने दिन, त्यसकारण पनि हामी एकातिर कृष्ण कणेलले हेर मान्छेको निधन भएको 49 दिनमा कस्तो रमाइलो गर्न गएको होला, गीत गाउन के को पर्या होला भन्ने पनि कति हुनु होला। आफ्नो आफ्नो संस्कार हुन्छ। यो संस्कार अनुसार हाम्रो जुन गुम्बामा हामी आज कार्यक्रम उहाँको श्रद्धाञ्जली गरिरहेका छौँ, आज उहाँले वैकुण्ठमा बास हुने अथवा चोला फेरेर अति राम्रो उत्तम हुने होस्, उहाँको आत्माको चिरशान्तिको कामना गर्छौँ। जोरदार दोहोरी सुनौँ।
गीत गाउँदैछौँ यतिखेर, गीत गाउँदैछौँ यतिखेर, दुर्गा लक्ष्मी गुरुङलाई सम्झेर। गीत गाउँदैछौँ यतिखेर, दुर्गा लक्ष्मी गुरुङलाई सम्झेर। कहाँ गए भगेरी छरी, तिमीलाई मैले बिर्सौँला कसरी। कहाँ गए भगेरी छरी, तिमीलाई मैले सम्झौँला कसरी, तिमीलाई मैले बिर्सौँला कसरी।
हे छत्र दाइस भेट भयो काट, छत्र दाइस भेट भयो काट, श्रद्धाञ्जली दिउँ हामीले बाट। छत्र दाइस भेट भयो काट, श्रद्धाञ्जली दिउँ हामीले बाट। कहाँ गए भगेरी छरी, तिमीलाई मैले बिर्सौला कसरी। कहाँ गए भगेरी छरी, तिमीलाई मैले बिर्सौला कसरी, तिमीलाई मैले बिर्सौला कसरी।
पर्यो दिदी क्यान्सरले खस्नु, पर्यो दिदी क्यान्सरले खस्नु, अब सधैँ स्वर्गमै बास बस्नु। पर्यो दिदी क्यान्सरले खस्नु, अब सधैँ स्वर्गमै बास बस्नु। कहाँ गए भगेरी छरी, तिमीलाई मैले बिर्सौँला कसरी। कहाँ गए भगेरी छरी, तिमीलाई मैले बिर्सौँला कसरी, तिमीलाई मैले बिर्सौँला कसरी।
हे जिन्दगानी माटो र पानी हो, जिन्दगानी माटो र पानी हो, आखिर सबले छोडेरै जाने हो। जिन्दगानी माटो र पानी हो, आखिर सबले छोडेरै जाने हो। कहाँ गए भगेरी छरी, तिमीलाई मैले बिर्सौला कसरी। कहाँ गए भगेरी छरी, तिमीलाई मैले बिर्सौला कसरी, तिमीलाई मैले बिर्सौला कसरी।
हे हेर यता हामी बुढिन लाइसके, हेर समय बुढिन लाइसके, हाम्रा पनि जाने दिन आइसके। हेर सबै बुढिन लाइसके, हाम्रा पनि जाने दिन आइसके। कहाँ गए भगेरी छरी, तिमीलाई मैले बिर्सौँला कसरी। कहाँ गए भगेरी छरी, तिमीलाई मैले बिर्सौँला कसरी, तिमीलाई मैले बिर्सौँला कसरी।
हे सबैको नै आँखा छ सीमित, सबैको नि आँखा छ सीमित, बिना गर्दै जाने भौ तिमी त। सबैको नि आँखा छ सीमित, बिना गर्दै जाने भौ तिमी त। कहाँ गए भगेरी छरी, तिमीलाई मैले बिर्सौला कसरी। कहाँ गए भगेरी छरी, तिमीलाई मैले बिर्सौला कसरी, तिमीलाई मैले बिर्सौला कसरी।
हे कसलाई के थाहा बाँचिन्छ मरिन्छ, कसलाई के थाहा कुन बेला मरिन्छ, बिएसिए स्वर्गमै गरिन्छ। कसलाई के थाहा बाँचिन्छ मरिन्छ, बिएसिए स्वर्गमै गरिन्छ। कहाँ गए भगेरी छरी, तिमीलाई मैले बिर्सौँला कसरी। कहाँ गए भगेरी छरी, तिमीलाई वैशाखमा गरमला भनेको, यही वैशाखमा गरमला भनेको, कोही नि छैनन् तयारी बनेको। यही वैशाखमा गरमला भनेको, कोही नि छैनन् तयारी बनेको। कहाँ गयौ बागेरी छोरी, तिमीलाई मैले बिर्सौला कसरी। कहाँ गयौ बागेरी छोरी, तिमीलाई मैले बिर्सौला कसरी, तिमीलाई मैले बिर्सौला कसरी।
हे फटा मान्छे तिमी नि होइन र, फटा मान्छे तिमी नि होइन र, बिहे गर्न लपारा छैन र। फटा मान्छे तिमी नि होइन र, बिहे गर्न लपारा छैन र। कहाँ गयौ भगेरी छोरी, तिमीलाई मैले बिर्सौला कसरी। कहाँ गयौ भगेरी छोरी, तिमीलाई मैले बिर्सौला कसरी, तिमीलाई मैले बिर्सौला कसरी।
ए बच्चै भने तन्नेरी ठानेनन्, बच्चै भने तन्नेरी ठानेनन्, कोइले पनि मान्छे झैँ मानेन। बच्चै भने तन्नेरी ठानेनन्, कहिले पनि मान्छे झैँ मानेन। कहाँ गयौ बागेरी छोरी, तिमीलाई मैले बिर्सौला कसरी। कहाँ गयौ बागेरी छोरी, तिमीलाई मैले बिर्सौला कसरी, तिमीलाई मैले बिर्सौला भनेरी।
हे लाउँदैन र झुट बोल्दा डर, लाउँदैन र झुट बोल्दा डर, काजलसँग खायौ कि ठक्कर। लाउँदैन र झुट बोल्दा डर, काजलसँग खायौ कि ठक्कर। कहाँ गयौ भगेरी छोरी, तिमीलाई मैले बिर्सौला कसरी। कहाँ गयौ भगेरी छोरी, तिमीलाई मैले बिर्सौला कसरी, तिमीलाई मैले बिर्सौला कसरी।
ए परेको छु म मर्मै मर्ममा, परेको छु म मर्मै मर्ममा, काजल पनि रहेनछ कर्ममा। परेको छु म मर्मै मर्ममा, काजल पनि रहेनछ कर्ममा। कहाँ गए बागेरी छोरी, तिमीलाई मैले बिर्सौला कसरी। कहाँ गए बागेरी छोरी, तिमीलाई मैले बिर्सौला कसरी, तिमीलाई मैले बिर्सौला कसरी।
हे आफ्नो बाटो आफैले मोडिछन्, आफ्नो बाटो आफैले मोडिछन्, कृष्ण तिम्रो पुरानो जोडी छन्। बाटो आफैले मोडिछन्, कृष्ण तिम्रो पुरानो जोडी छन्। कहाँ गयौ भगेरी छोरी, तिमीलाई मैले बिर्सौला कसरी। कहाँ गयौ भगेरी छोरी, तिमीलाई मैले बिर्सौला कसरी, तिमीलाई मैले बिर्सौला कसरी।
ए त्यही भएर अन्तै मन जोडेको, त्यही भएर अन्तै मन जोडेको, उनले त झन् पहिल्यै हो छोडेको। त्यही भएर अन्तै मन जोडेको, उनले त झन् पहिल्यै हो छोडेको। कहाँ गयौ बागेरी छोरी, तिमीलाई मैले बिर्सौला कसरी। कहाँ गयौ बागेरी छोरी, तिमीलाई मैले बिर्सौला कसरी, तिमीलाई मैले बिर्सौला कसरी।
हे
देखि लाइसके अगाउन, आफैदेखि लाइसके अगाउन, पर्छ क्या हो भूमिका भगाउन। आफैदेखि लाइसके अगाउन, पर्छ क्या हो भूमिका भगाउन। कहाँ गए भगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी। कहाँ गए भगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी, तिमीलाई मैले बिर्सौला कसरी।
हे बिहे गर्न खिमा नै बाँकी छन्, बिहे गर्न खिमा नै बाँकी छन्, भूमिका त सुत्केरी भएकी छन्। बिहे गर्न खिमा नै बाँकी छन्, भूमिका त सुत्केरी भएकी छन्। कहाँ गयौ भगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी। कहाँ गयौ भगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी, तिमीलाई मैले बिर्सौला कसरी।
ए खिमासीमा कोही नि बे गर्दैन, खिमासीमा कोही नि बे गर्दैन, ठिकै भयो छोरो पाउन नि पर्दैन। खिमासीमा कोही नै बे गर्दैन, ठिकै भयो केटा नि पर्दैन। कहाँ गए भगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी। कहाँ गए भगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी, तिमीलाई मैले बिर्सौला कसरी।
हे तिम्रो बिहे नगर्ने भएर खिमालाई त सुख नै सुख भो, खिमालाई त सुख नै सुख भो, उसले पाउने तिमीलाई के दुःख भो। खिमालाई त सुख नै सुख भो, उसले पाउने तिमीलाई के दुःख भो। कहाँ गयौ भगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी। कहाँ गयौ भगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी, तिमीलाई मैले बिर्सौला कसरी।
ए आमा लाँदा छोरो नि पाइएको, आमा लाँदा छोरो नि पाइएको, त्यही त मलाई सुखै हो चाहिएको। आमा लाँदा छोरो नि पाइएको, त्यही त मलाई सुखै हो चाहिएको। कहाँ गए भगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी। कहाँ गए भगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी, तिमीलाई मैले बिर्सौला कसरी।
हे कति फेर्छौ मायाका चापी, कति फेर्छौ मायाका चापी, अर्काको घर नभत्काउ ए पापी। कति फेर्छौ मायाका चापी, अर्काको घर नभत्काउ ए पापी। कहाँ गयौ भगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी। कहाँ गयौ भगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी, तिमीलाई मैले बिर्सौला कसरी।
ए तिमीलाई के थाहा हाम्रो ल परेको, तिमीलाई के थाहा हाम्रो ल परेको, पाप चाहिँ होइन धर्म गरेको। तिमीलाई के थाहा हाम्रो ल परेको, पाप चाहिँ होइन धर्म गरेको। कहाँ गए भगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी। कहाँ गए भगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी, तिमीलाई मैले बिर्सौला कसरी।
हे जोसँग हिँड्यो त्यहीसँग छुटेको,
छैनन् मायाले घेर्या छन्, कुट्या छैनन् मायाले घेर्या छन्, गणेश बाले मनमाया हेर्या छन्। कुट्या छैनन् मायाले घेर्या छन्, गणेश बाले मनमाया हेर्या छन्। कहाँ गए मगेरी छोरी तिमीलाई मैले बिर्सौला कसरी, ए कहाँ गए मगेरी जोडी तिमीलाई मैले बिर्सौला कसरी, तिमीलाई मैले बिर्सौला कसरी।
हे रमाइलोमा सबजना आइसके, रमाइलोमा सबजना आइसके, उहाँको बुढी भएर छोरछोरी पाइसके। रमाइलोमा सबजना आइसके, बुढी भएर छोरछोरी पाइसके। कहाँ गए बगेरी छोरी तिमीलाई मैले बिर्सौला कसरी, कहाँ गए बगेरी छोरी तिमीलाई मैले बिर्सौला कसरी, तिमीलाई मैले बिर्सौला कसरी।
हे बुढा होइनन् चालिसै काट्या छन्, बुढा होइनन् चालिसै काट्या छन्, दोस्रो बिहे गर्न पो आँट्या छन्। बुढा होइनन् चालिसै काट्या छन्, दोस्रो बिहे गर्न पो आँट्या छन्। कहाँ गए मगेरी छोरी तिमीलाई मैले बिर्सौला कसरी, कहाँ गए मगेरी छोरी तिमीलाई मैले बिर्सौला कसरी, तिमीलाई मैले बिर्सौला कसरी।
हे भन्छौ तिमीले दोस्रो बे आँटे झैँ, भन्छौ तिमीले दोस्रो बे आँटे झैँ, देख्छु भेना सत्तरी काटे झैँ। भन्छौ तिमीले दोस्रो बे आँटे झैँ, देख्छु भेना सत्तरी काटे झैँ। कहाँ गए भगेरी छोरी तिमीलाई मैले बिर्सौला कसरी, कहाँ गए भगेरी छोरी तिमीलाई मैले बिर्सौला कसरी, तिमीलाई मैले बिर्सौला कसरी।
ए 16 वर्षे जवानी चढ्या छ, भेनाको के 16 वर्षे जवानी चढ्या छ, ए उनको माया मनुमै गड्या छ। 16 वर्षे जवानी चढ्या छ, उनको माया मनुमै गड्या छ। कहाँ गए मगेरी छोरी तिमीलाई मैले बिर्सौला कसरी, कहाँ गए मगेरी छोरी तिमीलाई मैले बिर्सौला कसरी, तिमीलाई मैले बिर्सौला कसरी।
हे आज दोरी गाउनलाई आउनुभयो, आज दोरी गाउनलाई आउनुभयो, भाग्य रहेछ ऐ भानी पाउनु। आज दोरी गाउनलाई आउनुभयो, भाग्य रहेछ ऐ भानी पाउनुभयो। कहाँ गए भगेरी छोरी तिमीलाई मैले बिर्सौला कसरी, कहाँ गए भगेरी छोरी तिमीलाई मैले बिर्सौला कसरी, तिमीलाई मैले बिर्सौला कसरी।
ए हाम्रा भेना तगडा छन् माया, हाम्रा भेना तगडा छन् माया, के छ विचार भन त मन माया। हाम्रा भेना तगडा छन् माया, के छ विचार भन त मन माया। कहाँ गए मगेरी छोरी तिमीलाई मैले बिर्सौला कसरी, कहाँ गए मगेरी छोरी तिमीलाई मैले बिर्सौला कसरी, तिमीलाई मैले बिर्सौला कसरी।
हे त्यस्तो भन्दा दिको मन रुन्थ्यो,
भइसकिन् राजु हाम्री दिदी भइसकिन् राजु, एक फन्को त नाच्दिनुहोस् भेनाजु। हाम्री दिदी भइसकिन् राजु, एक फन्को नाच्दिनुहोस् भेनाजु। कहाँ गए मागेरी छोरी, तिमीलाई मैले बिर्सौला कसरी। कहाँ गए मागेरी छोरी, तिमीलाई मैले बिर्सौला कसरी, तिमीलाई मैले बिर्सौला कसरी।
हे आज हामीले दोहोरी गाएको, आज हामीले दोहोरी गाएको, धन्नै धोती फुस्केन भेनाको। आज हामीले दोहोरी गाएको, धन्नै धोती फुस्केन भेनाको। बगेरी चरी तिमीलाई मैले बिर्सौला कसरी, कहाँ गए बगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी, तिमीलाई मैले बिर्सौला कसरी।
ए खोल्यौ कुरा बिचरा लुकेको, खोल्यौ कुरा बिचरा लुकेको, धोती होइन पटुकी फुकेको। खोल्यौ कुरा बिचरा लुकेको, धोती होइन पटुकी फुकेको। कहाँ गए बागेरी छोरी, तिमीलाई मैले बिर्सौला कसरी। कहाँ गए बागेरी छोरी, तिमीलाई मैले बिर्सौला कसरी, तिमीलाई मैले बिर्सौला कसरी।
हे सधैँभरि उनकै भर पर्न, सधैँभरि उनकै भर पर्न, हिम्मत चाहिन्छ मनमाया सबै गर्न।
अनि हिम्मत छ नि।
सधैँभरि उनकै भर पर्न, हिम्मत चाहिन्छ उनी सबै गर्न। कहाँ गए बगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी, कहाँ गए बगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी, तिमीलाई मैले बिर्सौला कसरी।
ए पिर्न गएर 2 क्विन्टल जति छ, पिर्न गएर 2 क्विन्टल जति छ, भिनाजुको हिम्मत त कति छ। पिर्न गएर 2 क्विन्टल जति छ, भिनाजुको हिम्मत त कति छ। कहाँ गए मगेरी छोरी, तिमीलाई मैले बिर्सौला कसरी। कहाँ गए मगेरी छोरी, तिमीलाई मैले बिर्सौला कसरी, तिमीलाई मैले बिर्सौला कसरी।
हे भन्ने अझै मनमाया लाग्ने, भन्ने अझै मनमाया लाग्ने, धोती पनि सम्हाल्न नसक्ने। भन्ने अझै मनमाया लाग्ने, धोती पनि सम्हाल्न नसक्ने। कहाँ गए बगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी, कहाँ गए बगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी, तिमीलाई मैले बिर्सौला कसरी।
ए हेर्नुस् भेना शालिनी कमाल छन्, हेर्नुस् भेना शालिनी कमाल छिन्, अब धोती मनमाया सम्हाल्छिन्। हेर भेना शालिनी कमाल छिन्, अब धोती मनमाया सम्हाल्छिन्। कहाँ गए मगेरी छोरी, तिमीलाई मैले बिर्सौला कसरी। कहाँ गए मगेरी छोरी, तिमीलाई मैले बिर्सौला कसरी, तिमीलाई मैले बिर्सौला कसरी।
हे हाँसो लाग्यो अति नै विधिनी, हाँसो
के हुन्, त्यही भएर त गुम्बामा के हुन्, बुढो नपाई अल्छिनी भएकी हुन्। त्यही भएर त गुम्बामा के हुन्, बुढो नपाई अल्छिनी भएकी हुन्। कहाँ गए बगेरी छोरी, तिमीलाई मैले बिर्सौला कसरी। बगेरी छोरी, तिमीलाई मैले बिर्सौला कसरी, तिमीलाई मैले बिर्सौला कसरी।
हे गीत गाउन रोधी घर झरन, दोहोरी गाउन रोधी घर झरन, बाबा हुन्न तिमीले बेगरन। गीत गाउन दोहोरी हुन्न तिमीले बेगरन।
बगेरी छोरी, तिमीलाई मैले बिर्सौला कसरी। कहाँ गयौ मगेरी छोरी, तिमीलाई मैले बिर्सौला कसरी। कहाँ गयौ मगेरी छोरी, तिमीलाई मैले बिर्सौला कसरी। तिमीलाई मैले बिर्सौला कसरी, तिमीलाई मैले बिर्सौला कसरी।
आहा, निकै मिठो गीत गाउनुभयो बहिनी र भाइले, यहाँहरूलाई धेरै धन्यवाद। मलाई सुरु सुरुमा त गाह्रो गाह्रो जस्तो लागेको थियो, बिचमा आएर फेरि प्रसङ्ग बदल्नु भयो। गणेश दाजु, तपाईँलाई त मनमायासँग भिडाउने कुरा आयो नि त अन्तिममा आएर।
उहाँहरूले अब के के ठान्नुभयो, आफ्नो आफ्नो विचार हो है।
तपाईँलाई बिहार्ने मन त थिएन नि मनमायालाई, तर झ्याप्पै नाच्न जानुभयो नि हजुर।
अब नाच्न त अब के हो र, हजुरहरूको यस्तो राम्रो कार्यक्रममा अलिकति भयो भने यस्तो मिसिने मात्रै हो।
मानिसको जन्म सँगसँगै मृत्यु लिएर आएको हुन्छ। आफ्नो भन्नु केही छैन, आफूले जोडेको केही छैन। संसारमा आफूले बनाएको चिजहरू छोडेर जानुपर्छ। त्यस कारणले गर्दाखेरि मानिसको जीवनमा सबभन्दा ठुलो आफ्नो आफन्त गुमाउनु पर्दाखेरिको दुःखको क्षण त्योभन्दा अरू कोही केही पनि हुँदैन। दुर्गालक्ष्मी भाउजूको मृत आत्माले शान्ति पाओस्। हामी सम्पूर्ण तमु समाज ललितपुरको कार्य समिति, सल्लाहकार टिम र शुभचिन्तकहरूको तर्फबाट हार्दिक श्रद्धाञ्जली छ। हामीले राम्रो काम गरेर जानुपर्छ। हामीले यो धरतीमा हामी एक दिन धुलो हुनुपर्छ। त्यस कारणले गर्दाखेरि राम्रो काम गर्नलाई सबैलाई छुट छ, नराम्रो काम गर्नलाई छुट छैन।
सबैजना मिलेर एकपटक नेपाल आऊ भनेको है। अब के गर्ने, अब यस्तो भयो, मलाई त एकदम दुःख लागेको छ।
बुहारी चाहिँ विदेश जानुभयो। अब त्यो हामीले चाहिँ नि अब यो कुराहरू चाहिँ नि जति गरे त लामो हुन्छ। अब जे होस् 49 दिन कटिसकेपछि उहाँको जीवन स्वर्गमा गएर चाहिँ राम्रो होस्, उहाँको चाहिँ आशीर्वादले हामीले पाऊँ। र आज इन्द्रेणी टोलीले चाहिँ यहाँ गुम्बा घरमा आएर यस्तो राम्रो चाहिँ नि उहाँको सम्झनामा गीत गाइदिनु भयो, राम्रो गरिदिनु भयो। उहाँहरूको पनि जय जय होस्, हाम्रो परिवार पनि सबै जय जय होस्, जति पनि यहाँ आएको सबै दाजुभाइ दिदीबहिनी सबै जय जय होस्।
हाम्रो बुहारी अचानक चाहिँ स्वर्गारोहण जानुभयो, उहाँको आत्माको चिर शान्ति मिलोस्, यही भन्न चाहन्छु।
मेरो सबैलाई नमस्कार छ। मेरो नाम विष्णु कुमारी गुरुङ, म यहाँ सम्पूर्ण तमु समाजको अध्यक्ष। दुर्गा लक्ष्मी बित्नुभयो, अब उसको नाममा हामीले यो सम्झना गरेको हो। उसलाई राम्रो होस्, ऊ स्वर्ग वैकुण्ठमा बास होस्, मेरो भन्ने यति नै हो। मेरो के नमस्कार छ त्यति।
मेरो बहिनी दुर्गालक्ष्मी गुरुङ एकदम राम्रो, सबैसँग मिल्ने, सबैलाई राम्रो गर्ने, सबैलाई सहयोग गर्ने, सबैको एकदम इमान्दारी थियो, एकदम काम गर्ने, सबैलाई खुसी दिने, यस्तो ज्ञानी थियो। यो अचानक त्यस्तो बिमार भएर चाहिँ हामीलाई थाहा पनि भएन। उसलाई वैकुण्ठमा बास होस्। मेरो बहिनी एकदम राम्रो थियो, मैले भुल्नै सक्दिनँ।
निर्मला गुरुङले आफ्नो देउरानीको सम्झनामा निकै आँसु झार्नु भएको छ। एकातिर हामी हाँस्छौँ, एकातिर रुन्छौँ, रुवाउँछौँ। दर्शकवृन्द, नेपाली समाजमा हामीलाई यो समुदायले धेरै ठुलो विश्वास, भरोसा र गुण लगाएको छ। जिउँदाको जन्ती मर्दाको मलामी हो इन्द्रेणी, सुख दुःखमा साथी। हामी कोरोनाको बेलामा तपाईँहरूले खाइ नखाई पैसा पठाउनु भयो, यही सम्पूर्ण तमु समाजले पनि उठाएर पठाएको थियो। अनि त्यसो भएर हामी यो समाजको गुण तिर्नका लागि हामी यसरी आउँछौँ। हेर्नुहोस् त, यहाँ पनि उहाँहरूले छुट्याएर पठाउनु भएको थियो। यो समाजले नै इन्द्रेणीलाई जोगाएको र समाज नै इन्द्रेणीको हकदार हो। त्यसकारण मलाई सबै सबै जनसमुदायप्रति, सबै जात जाति भाषा धर्म क्षेत्र लिङ्गमा रहेका सबैलाई हृदयदेखि सम्मान गर्छु। 49 दिनभन्दा पहिलासम्म रबिना बसेल र छत्रबहादुर शाहीको गीत सुनेर उहाँले बोलाउनु भयो भने त कतिले त केटाकेटीलाई गीत गाउन लगायो, उहाँले नै आत्माले ल रबिना बसेललाई गीत गाउन बोलाउनु भनेपछि यो मैले भने कि तपाईँले भन्नुहोस् त।
बुवाले जहिले पनि रबिनाको र हाम्रो छत्रबाबु गीत त यहाँहरूको सबैको सुनेको बेस गरी है, सबै मनपर्ने। त्यसमध्येमा पनि छत्रबाबुको र हाम्रो रबिना नानीको साह्रै मनपर्ने, दुईजना कलाकार त मनपर्ने भएको हुनाले तिनीहरूलाई पनि थोरै भए पनि अलिकति यसो सम्झना गर्नु है भनेर मेरो भाइले चाहिँ नि खबर गरेर पठाएको यहाँ। आज हामी हाम्रो भाइ बुहारीको स्वर्गीय भएको 49औँ दिनमा हाम्रो कृष्ण बाबुको इन्द्रेणी टिमको सहयोगले यो हाम्रै आफ्नै गुम्बामा जुन यो श्रद्धाञ्जली कार्यक्रम जो यो गरियो, सहभागी हुनुभयो, यहाँहरू सबैलाई धेरै धन्यवाद दिँदै हाम्रो इन्द्रेणी टिमलाई पनि धेरै धेरै शुभकामना साथै धन्यवाद छ। तपाईँहरूले जहाँ कार्यक्रम गर्नुहुन्छ त्यहाँ पनि जानेछौँ, बोलाउनु परेको खण्डमा हजुरहरूको सहयोगले आउनेछौँ भन्दै यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छु। सबैलाई नमस्कार।
दर्शकवृन्द, हिमालय टेलिभिजनबाट कार्यक्रम इन्द्रेणी हेर्नुहुन्छ। हरेक दिन बेलुका 6:15 देखि 7 बजीसम्म, राति 10:30 देखि 11 बजीसम्म, बिहान 5 देखि 6सम्म र दिउँसो 12 देखि 1 बजीसम्म इन्द्रेणी.com युट्युब मार्फत संसारभरि हेर्न सक्नुहुन्छ र इन्द्रेणी समाज युट्युब च्यानल मार्फत इन्द्रेणीका गतिविधि हेर्न सक्नुहुन्छ। यहाँ जति पनि आउनुभएको छ यहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै आज छत्रबहादुर शाही र रबिना बसेलको गीत कस्तो लाग्यो? इन्द्रेणीलाई 1005 देवकुमारी गुरुङ, जोरदार ताली। इन्द्रेणीलाई 1005 सोनु गुरुङ, कुमारी गुरुङले इन्द्रेणीलाई 1005, विष्णु कुमारी गुरुङ 1005 इन्द्रेणीको लागि जोरदार ताली। इन्द्रेणीको लागि 2000 विष्णु कुमारी गुरुङ। अध्यक्ष रूपा देवी गुरुङ 2000 इन्द्रेणीको लागि। वैशबहादुर गुरुङ, हरिमाया गुरुङ, प्रतिमा गुरुङ रु 10,000 जोरदार ताली। बिन घलेले 1000 इन्द्रेणीलाई। कस्तो लाग्यो आमा?
राम्रो बाबु, हामी त 24 घन्टा हेर्ने हो टाइम टाइममा गाउँमा नि।
कृष्णमाया गुरुङ रु 1010 इन्द्रेणीको लागि। रेशमाया गुरुङ रु 1005 इन्द्रेणीको लागि। हरिकाशी गुरुङ 1005 इन्द्रेणीको लागि। दिलमाया गुरुङ 510 इन्द्रेणीको लागि। फुलकुमारी गुरुङ इन्द्रेणीको लागि 2000 जोरदार ताली। रु 2100 इन्द्रेणीको लागि सरला गुरुङ।
यो समाजको चाहिँ उपाध्यक्ष सोमबहादुर गुरुङ सधैँ इन्द्रेणी टोली चाहिँ जय जय होस्। तपाईँहरू चाहिँ हाम्रो समाज गुम्बामा आउनुभयो र तपाईँलाई खाजा खानलाई म 2000मा दिएको छ।
हजुरहरू हाम्रो संस्थामा आएर रमाइलो गरिदिएकोमा धेरै धेरै धन्यवाद।
बिना घलेले रु 2000 इन्द्रेणीको लागि। उषा गुरुङ 1005। पूर्णिमाया गुरुङ यो सम्पूर्ण तमु समाजको कोषाध्यक्ष 5005 स्टुडियो निर्माणको लागि। आएको टोलीले नास्ता खाना लागि 3000 भन्नुभएको छ उहाँले।
मेरो नाम प्रेमबहादुर घले, म नेपालगञ्जबाट। यहाँहरूको टिमको लागि धेरै दिन सकेँ थोरै है।
1005 इन्द्रेणीलाई। हस् त दर्शक बहिनी, कस्तो लाग्यो कार्यक्रम? सम्पूर्ण तमु समाज कुसुन्तीबाट कार्यक्रम इन्द्रेणी हेर्नुभएका तपाईँ सबैलाई धेरै धेरै धन्यवाद छ।